वान टेक वान सर्ट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। राज घिमिरे एकदमै व्यस्त मोडल हुनुहुन्थ्यो, कलाकार पनि हुनुहुन्थ्यो। चप्पली हाइटबाट यहाँको हाइटै बढेको थियो। अहिले के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले म सोसियल हिसाबमा अनि पोलिटिकल्ली हिसाबमा अलि व्यस्त छु। अब कलाकार भए तापनि तपाईँको हामीले आर्थिक सेक्टरलाई पनि ध्यान दिनुपर्छ होइन, त्यो पाटोमा पनि अलिकति केही ध्यान दिनुपर्छ भनेर म लागिरहेको छु।
एकताका एकदम व्यस्त मोडल हुनुहुन्थ्यो, एकाएक ओझेल पर्नुको कारण के हो?
हजुर, होइन, यस्तो यो स्वाभाविक कुरो हो। सधैँ एउटै चर्चामा रहिरह्यो भने, सधैँ एउटै मान्छे ठाउँमा रहिरह्यो भने अरूले चान्स कहिले पाउने हो। प्लस अर्को कुरो अलिकति पोलिटिकल्ली हिसाबले र सोसियल हिसाबले म खटिएपछि चाहिँ अलिकति फिल्म लाइनमा मेरो अलिक कमी चाहिँ भएको हो, तर यो निरन्तर कमी हुँदैन। अब म फिल्म बनाउने पनि सोचिरहेको छु होइन, केही समय चाहिँ मेरो अलिक कमी चाहिँ भएको हो।
जस्तै चप्पली हाइट सुपरहिट भयो, त्यसको सिक्वेल बन्यो, तपाईँ देखिनु भएन।
हजुर, होइन, त्यो त अब तपाईँको चाहिँ अब त्यसमा मलाई अब क्यारेक्टर मिल्ने थिएन होला अथवा के थियो होला होइन, त्यो भएर हुनसक्छ होला। अब त्यसमा त मैले केही भन्नु छैन।
जुन चप्पली हाइट सुपरहिट भइसकेपछि तपाईँलाई के रेस्पोन्स आएको थियो?
होइन, त्यो बेला त तपाईँको चाहिँ एउटा राज मोडल थियो, त्यसपछि एउटा चर्चित सफल नायक भन्ने हिसाबले आयो होइन, धेरै प्रशंसाहरू पनि पाएँ, मायाहरू पनि पाएँ, त्यसपछि निरन्तर फिल्मको अफरहरू पनि आए। तर दुर्भाग्य मैले कस्तो भन्दाखेरि निरन्तरता दिन सकिनँ, किनभने मेरो मन मस्तिष्क सोसियल हिसाबमा पोलिटिकल हिसाबमा भएको हुनाले एउटै मान्छेले धेरै विषय लिएर जाँदाखेरि अत्यन्त गाह्रो हुँदो रहेछ। त्यसले गर्दाखेरि मैले जति समय दिनुपर्ने, जति निरन्तरता दिनुपर्ने, आएका फिल्महरू गर्नुपर्ने त्यो गर्न भ्याइनँ। त्यसले गर्दा केही ग्याप चाहिँ देखियो।
पोलिटिक्स भन्नुभयो, कुन खेमामा हुनुहुन्छ, कुन पार्टीमा हुनुहुन्छ तपाईँ?
अहिले म माओवादी पार्टीमा छु होइन, माओवादी केन्द्रमा छु, गोदावरी नगरको वाइसिएल इन्चार्ज पनि छु, पार्टी उपाध्यक्ष पनि छु। र त्योभन्दा पनि मुख्य कुरो भने सोसियल हिसाबमा म अलि बढी व्यस्त छु।
जस्तै तपाईँको भूमिकाबारे केही बताइदिनुहोस् न, आफ्नो एरिया क्षेत्र।
अब यस्तो छ, अब म कस्तो भन्दाखेरि पनि मलाई लाग्छ त्यहाँका जनताहरूलाई, त्यहाँका शोषित पीडित जनताहरूलाई, त्यहाँको अन्याय अत्याचारमा परेका जनताहरूलाई मलाई लाग्छ राज घिमिरे मन मस्तिष्कमा बसेको छ होला। किनभने अप्ठ्यारो परेको बेलामा जसले साथ दिन्छ, समर्थन गर्छ, सपोर्ट गर्छ, त्यो मान्छे जहिले पनि ती मान्छेको मन मस्तिष्कमा हुन्छन्। अब भर्खरै पनि तपाईँको भन्नुहुन्छ भने मलाई एउटा सानो घटना याद आयो। केही वृद्ध वृद्धाहरूलाई चाहिँ मैले अस्ति फ्रीमा देवघाट लगेको थिएँ। त्यहाँ एउटा सचिवको आमा पनि हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो मेरो छोराले विभिन्न कारणले नभ्याएर मलाई लानु पाएन बाबु, तर तिमीले यसरी ल्याइदेऊ, तिमीलाई चिरञ्जीव होस् भन्दाखेरि मलाई के लाग्यो भने उहाँको छोरो त आफ्नो छोरो भइ नै हाल्यो, आफ्नै छोरो जसरी माया गरेको देख्दाखेरि उहाँको मन मस्तिष्कमा बस्न सफल भयो भन्ने जस्तो लाग्छ। त्यसै गरी भूकम्पको बेलामा भयो, अरू कुनै पनि मुभमेन्टमा त्यहाँ केही पर्दाखेरि मलाई सम्झिने हुनाले मलाई लाग्छ राज घिमिरे सबको मनमा छ जस्तो मलाई लाग्छ।
जस्तै सामाजिक कार्यमा निरन्तर लागिरहेछ भन्नुभयो, अहिलेसम्मका केही उल्लेखनीय गतिविधिहरू बताइदिनुहोस् न।
होइन, अब सबभन्दा ठुलो त हेर्नुहोस् तपाईँ, हामी कसैले पनि त्यो वैशाख 12 गते र 29 गतेको भूकम्प देखेका थिएनौँ होइन। म त आफै पनि अचम्मित पनि भएँ, दुःखी पनि भएँ। र त्यो भूकम्पको बेलामा तपाईँको चाहिँ ठुलो क्षति भयो। त्यो क्षति हुँदाखेरि मानिसहरू कति पुरिए, कति तपाईँको घाइते भए, अङ्गभङ्ग भए, कति मरे होइन। त्यो बेलामा चाहिँ हामीले भूकम्प आएको 20 मिनटदेखि खटेको 2 महिना एभरेज खटिँदाखेरि मलाई लाग्दछ मेरो कार्यक्षेत्र भएको मैले सबै ठाउँमा त गर्न सकिनँ। गोदावरी नगरपालिकाको मैले नगएको, नपुगेको र सकेको सहयोग नगरेको ठाउँ छैन। मलाई लाग्छ मैले गरेको सहयोग देखेर मान्छेले कतिले फेसबुकबाट, कतिले चाहिँ छुट्टै पनि विभिन्न सरसहयोगहरू, सामानहरू, आर्थिक पनि सहयोग गर्नुभयो। कतिपय ठाउँमा मैले आफैले पनि निकालेर चाहिँ सुरुवात आफैले गर्नुपर्छ भनेर मैले आफैले पनि सुरुवाती गरेँ। किनभने भूकम्प गयो, मान्छेहरूलाई त्रिपाल छैन, त्रिपाल त कहीँ पाइएन, जे छ मैले आफ्नै गोजीबाट पैसा निकालेर किन्न थालेँ। दिएपछि फलानुले गर्दो रहेछ भनेपछि मान्छेहरूले सहयोग पनि गरे। त्यसले गर्दाखेरि भूकम्पदेखि नै चाहिँ मान्छेहरूले चाहिँ राज घिमिरे भनेको हाम्रो मान्छे हो, यसले पर्दाखेरि गर्छ, यसलाई साथ समर्थन दिनुपर्छ। र अहिले 21औँ शताब्दीमा अरूलाई गर्ने मान्छे निकै कम छन्, किनभने अहिले व्यक्तिवादी प्रवृत्ति हाबी छ, आफ्नो लागि मान्छेहरूले गर्छन्, अर्काको लागि केही गर्छु भन्ने मान्छे निकै कम छन्। त्यसले गर्दाखेरि यसरी अगाडि जाँदै गर्दाखेरि मैले सबैको मन मस्तिष्कमा बस्न सफल हुन्छु भन्ने मलाई लाग्छ। किनभने कर्मले नै फल दिने हो र मैले अरू फल खोजेको पनि छैन। म जस्तै म अलिकति कुरा के जोड्न चाहन्छु भने जिन्दगीमा मैले आफैले पनि धेरै दुःख कष्ट भोगेको हुनाले, धेरै दुःख कष्ट देखेको हुनाले म जस्तै दुःख कष्ट भोगेको मान्छेलाई मैले साथ दिनुपर्दछ, मरेर लानु केही पनि छैन भन्ने हिसाबले अहिले मैले यी सबै गतिविधिहरू गर्दैछु।
जुन अब राजनीतिक सेरोफेरोमा केन्द्रित गरेर कुरा गर्नुपर्दाखेरि अब पार्टीको अधिवेशनहरू चलिरहेछ, चुनावको कुराहरू आइरहेको छ, त्यसमा तपाईँको भूमिका के हुन्छ?
हजुर हजुर। अब यस्तो छ हेर्नु, सबभन्दा पहिला देशमा सबै पार्टीहरू अत्यन्तै जरुरी छ। त्यसमा पनि विशेष गरी भन्ने हो भने हाम्रो पार्टीले नै शान्ति, संविधान, समानुपातिक, समावेशी, धर्मनिरपेक्ष र विविध एजेन्डाहरू ल्याएको हुनाले यो देशमा हाम्रो पार्टीको अत्यावश्यक छ र यो एजेन्डाहरूलाई पास गराउनको निमित्त, जनतामा यसलाई चाहिँ लागू गराउनको निमित्त हाम्रो पार्टी अत्यन्तै महत्त्वपूर्ण छ। र हाम्रो पार्टीलाई पनि हामी जस्तो कार्यकर्ता जसले पार्टीलाई आफ्नो जीव ज्यान नभनी बलिदानी दिएर, आफ्नो घर परिवार नभनी बलिदानी दिएर, धेरैले आफ्नो जीवन आहुति गरेर चाहिँ पार्टीलाई पार्टी बनाउनु भयो, उहाँहरू जस्ता कार्यकर्ता, उहाँहरू जस्ता चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ पार्टीलाई अगाडि लैजानुपर्छ भन्ने व्यक्तिहरू पार्टीको लागि निकै नै आवश्यक छ। र पार्टीले पनि आगामी दिनमा हामी जस्ता कार्यकर्ताहरू जो साँच्चै पार्टीको लागि बलिदानी हुन पनि पछि हट्दैनौँ, मर्न पनि पछि हट्दैनौँ, जनताको तपाईँको विभिन्न चाहिँ दुःख कष्टमा, पार्टीको विभिन्न अप्ठ्यारोमा चाहिँ पार्टीलाई चाहिँ हामीले जुनसुकै कोणबाट पनि सहयोग गर्न पछि हट्दैनौँ। त्यसले पार्टीले पनि हामी जस्ता जो विशेष गरी युवाहरूलाई पनि विशेष तरिकाले हेर्नु पर्दछ, किनभने युवा भनेका जसरी राष्ट्रका मेरुदण्ड हुन्, पार्टीको पनि मेरुदण्ड हो। त्यसले गर्दाखेरि पार्टीले हामी जस्ता युवालाई विशेष तरिकाले हेर्छ भन्ने मलाई लाग्दछ।
अरू के भन्न चाहनुहुन्छ अब सबै कुराहरू?
होइन, अरूभन्दा नि मैले अहिले के भन्न चाहन्छु, मेरो जिन्दगी मैले एउटा सामान्य परिवारमा हुर्केँ, धेरै दुःख कष्ट भोगेँ होइन। अब दुःख लाग्दो कुरो बाउले पनि छोडे, बाउले छोड्नु नै मेरो लागि चाहिँ अर्को बाटो खोल्नु रहेछ। छिमेकीले छोडे, त्यो छोड्नु नै मेरो लागि अरू छिमेकी भेट्नु रहेछ। धेरै साथीभाइले छोडे, त्यो छोड्नु नै अरू राम्रा साथीहरू भेट्नु रहेछ, तपाईँहरू जस्तो साथी भेट्नु रहेछ। त्यसले गर्दा के बुझेको छु भने म जस्तै जसले दुःख कष्ट पायो, जसलाई सहयोग गर्ने मान्छे छैनन्, ती मान्छेलाई हामी जस्तो मान्छे, तपाईँ हामी जस्तो युवा मान्छे, हामी जस्तो मान्छे छौँ, तपाईँहरू एक्लो हुनुहुन्न भनेर सोसियल हिसाबमा र सोसियल हिसाबले मात्रै समाज परिवर्तन गर्न नसक्ने हुनाले नीतिगत रूपमै राजनैतिक हिसाबले पनि समाजलाई परिवर्तन गर्नुपर्दछ। ती शोषण र पीडामा परेको व्यक्तिहरूलाई, दमनमा परेको व्यक्तिहरूलाई हामीले उनीहरूको हक हितको लागि लड्नुपर्दछ भन्ने कुरा म समग्र ती शोषित पीडित जनताहरूलाई, शोषण र पीडामा परेका व्यक्तिहरूलाई भन्न चाहन्छु। होला तपाईँहरूले एक दुई दिन दुःख पाउनुहुनेछ, कसैले सहयोग नगर्लान्, तर अन्ततोगत्वा सत्यको जित हुन्छ भने जस्तै कोही न कोही व्यक्तिहरू, कोही न कोही चाहिँ सही मन भएका मान्छेहरू तपाईँहरूको सहयोगको लागि हुनेछन् भन्ने कुरा म उहाँहरूलाई जतिसुकै दूरदराजमा भए पनि एउटा विश्वास दिलाउन चाहन्छु। र यही विश्वासका साथ अहिले म अगाडि बढ्दै गरेको अवस्था छ। र मैले मेरो बाँकी जिन्दगी पनि सोसियल हिसाबमा समाजमा नै अर्पण गरेर एउटा के उदाहरण दिन चाहन्छु भने हामी युवा भनेका विदेशीको गुलाम बन्न, विदेशमा रोजगारीको लागि मात्रै जाने होइन, एउटा वृद्ध वृद्ध आमा बुवालाई चाहिँ घरमा छोडेर जसरी एउटा वृद्ध वृद्ध बुवा आमाले घर चलाउन सक्दैनन्, त्यसै गरी हाम्रा पार्टीका मान्छे साथीहरू पनि, युवा साथीहरू पनि देशमै बसेर केही गर्नुपर्दछ र आफ्नो लागि मात्र होइन समाजको लागि पनि केही गर्नुपर्दछ। किनभने हामीले लिएर जाने केही पनि जतिसुकै उचाइमा पुगे पनि विज्ञानले के भन्छ भने उचाइमा पुगेपछि ओह्रालो झर्नु पर्दछ। हामी जतिसुकै उचाइमा पुग्यो भने मान प्रतिष्ठा पैसा कमाए पनि अन्ततोगत्वा हामी जाने बेलामा लाने केही पनि होइन भन्ने कुरा म उहाँहरूलाई अवगत गराउँदै हामीले केही समय भए पनि समाजको लागि, शोषित पीडित व्यक्तिहरूको लागि खर्च गर्नुपर्दछ र राष्ट्रको माया गर्नुपर्दछ। किनभने राष्ट्र रहेन हामी रहन्छौँ, हाम्रो देश रहेन भने हामी रहँदैनौँ र हामी सबै मिलेर राष्ट्रलाई प्रेम गरौँ, माया गरौँ र यही देशमा केही गरौँ भन्न चाहन्छु।
ओके।